नेपालको सबैभन्दा लामो पुलमा आइसकेको छु यो चाहिँ। Morning to sir. त्यसले पनि मजाले काम गर्ने रहेछ त आमा। तर तराईमा हेर्दाखेरि साथीहरू स्कुलहरूको व्यवस्था एकदमै धेरै नजिक नजिक क्या। यो पुलदेखि यतापट्टि त कैलाली जिल्ला पो रहेछ, त्यहाँनिर लेखेको छ के welcome Kailali जिल्लामा टिकापुर। रोडमा हिँडिरहेको छु म, कुदिरहेको छु। अत्तरिया जाने बाटो यही नै हो। धनगढीको बजार यस्तो सरसफाइ लाग्यो साथीहरू, यस्तो सरसफाइ लाग्यो कसम खाएर भन्छु, लास्टै बवाल लाग्यो। हेर्नु न, ठ्याक्कै थाइल्यान्ड जस्तो छ यार। सबैजनालाई गुड मर्निङ अनि सबैजनालाई शुभ प्रभात, शुभ बिहानी सबैजनालाई फेरि पनि स्वागत छ आरसी दानियलको ब्लगमा। र साथीहरू आज चाहिँ नेपाल टु केदारनाथको डे टूमा सबैजनालाई स्वागत छ। र बिहान बिहान पनि सबैजना, हामी सबैजना जतिजना भ्युअर्स हुनुहुन्छ म लगायत हामी सबैजनालाई चाहिँ हाम्रो केदारनाथ भगवान्ले रक्षा गरून् बिहान बिहान। र अहिले चाहिँ म रेडी भइसकेको छु केदारनाथतिरको यात्रामा र आज चाहिँ धनगढी गएर बस्छु होला। अनि अहिले चाहिँ नुहाइधुवाइ गरेर रेडी भइसकेको छु। अब चाहिँ लाग्दै बिहानै बिहान सट्ट लाएर। अनि त्यही नै यो रातभरिको बसाइ चाहिँ अलि खतमै भयो यार साथीहरू। यो कोठा त गन्नाएर हे प्रभु, निद नलागेर मलाई फेरि यस्तो बानी पऱ्यो आजभोलि फेरि सिरानीको खोल राम्रो भएन भने त्यो आँखा दुख्ने खालको त्यस्तो बानी पऱ्यो। कति भयो अङ्कल मेरो?
पानी पनि
होइन, पानी
तपाईँको 780।
780। एभ्री वान, अहिले चाहिँ म यहाँ तारातालको सहरदेखि बिस्तारै अगाडि लाग्दैछु। यो ठाउँ चाहिँ ताराताल नै भन्नुहुने रहेछ। ताराताल, बर्दिया ताराताल, मादुन, कुसुम्बा बजार, कुसुम्बा बजारदेखि अहिले चाहिँ म इन्डियाको सिमानाभन्दा अलि मासतिर निस्केको छु। अनि आज चाहिँ डे टू कस्तो लागेको छ एकतालि कमेन्ट गर्नु होला। सबैजनालाई स्वागत गर्न चाहन्छु, सबैजनालाई शुभ बिहानी फेरि पनि है त। सबैजनाको आजको दिन एकदमै राम्रो कटिसकेको होला अनि सबैजनाले टाइम मिलाएर हेर्नु होला। अरू जे जस्तो भए पनि आरसी दानियलको भ्लग हेर्नुभयो भने चाहिँ संसार देख्न पाउनुहुन्छ कि। अब डेली आउन नसक्ला तर पनि मैले हजुरहरूलाई सक्दो अपडेट अनि राम्रो राम्रो ठाउँहरू भ्यूहरू देखाउँदै जाने कोसिस गर्नेछु। ल साथीहरू, अहिले चाहिँ यहाँनिर सावधान लेख्नु भएको छ, किनकि यो अब यहाँबाट उता चाहिँ हल्का डर छ अरे, अगाडि पछाडि लोकल मान्छेले पनि भन्नुभएको थियो। ल
यहाँ पहिला चाहिँ पन्टुन ब्रिज थियो।
हजुर,
यहाँ यो पुल बन्नुभन्दा अगाडि हिउँदोमा चाहिँ पन्टुन ब्रिज भनेर एउटा जापानिज सरकारले चाहिँ यहाँ पन्टुन ब्रिज छ ड्रमको होइन, बर्खामा चाहिँ डुङ्गा लाग्थ्यो, अहिले ब्रिज भयो।
हजुर, हजुर, हजुर। ए भनेपछि नेपालको सबैभन्दा लामो पुल है?
लामो पुल।
ल हस् त।
अहिले अलि मान्छे देखिँदैन होला, दिउँसो चहलपहल हुन्छ।
हुन्छ हुन्छ, ल हुन्छ। लामो पुल भन्ने ठाउँमा अब आइसकेको साथीहरू, मलाई त थाहा नै थिएन है, उहाँ सरले भनेर यो ठाउँमा यो चाहिँ नेपालको सबैभन्दा लामो पुल हो भन्ने थाहा पाएँ। ल अब चाहिँ नेपालको सबैभन्दा लामो पुल आउन लागिसकेको छ। एभ्री वान let's check भनेपछि नेपालको सबैभन्दा लामो पुल। Morning to sir. भनेपछि अहिले चाहिँ म फेरि मैले चाहिँ नेपालको सबैभन्दा लामो पुल भनेको चाहिँ त्यहाँमाथि कर्णाली चिसापानी भनेको थिएँ, तर यो पो रहेछ है। एकजना सरले भन्नुभएको थियो, भर्खरै बाइकमा जानुभएको थियो नि, उहाँ चाहिँ पछाडि त्यो जङ्गलको बिचमा पनि भेट हुनुभएको थियो। र अहिले चाहिँ फेरि अर्को नेपालको सबैभन्दा लामो पुलमा आइसकेको छु यो चाहिँ। र अब चाहिँ यहाँबाट चाहिँ पुरै ड्रोन सट हान्दै जाऊँ। मैले त त्यो हिजो अस्ति भर्खरै हो कि मैले नेपालको सबैभन्दा लामो पुल भनेर त्यो भिडियो देखाएर देखिरहेको थिएँ, यहाँबाट ड्रोन सट उडाउनु भएको एकजना हामी जस्तै युथ केटाहरूले बनाएको देखेको थिएँ। र मैले चाहिँ अब कहाँ रहेछ र नेपालको सबैभन्दा लामो पुल त कर्णाली चिसापानी भन्छन्, फेरि अर्को कहाँ रहेछ र भनेर कस्तो त्यो सक भइरहेको थिएँ। फाइनली नेपालको सबैभन्दा लामो पुल त यो पो रहेछ है। ल ल सही हो।
ल त एभ्रिवान, अब चाहिँ यो ठाउँमा चाहिँ टक्क म ड्रोन सट हान्दै जानेछु अनि म साइकल चलाउँदै जानेछु अनि ड्रोन माथि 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 फलोमा राखेर आउनुहोस्, कस्तो देखिन्छ सबैजनाले हेर्नुपर्छ है त। अलराइट एभ्रिवान, अहिले चाहिँ म फेरि नेपालको सबैभन्दा लामो पुलदेखि चाहिँ अगाडि बढ्दैछु र मेरो पछाडि चाहिँ ड्रोन सटको भ्यू देखिरहेको छ होला, कस्तो देखिरहेको छ एकतालि कमेन्ट गर्नु होला।
3, 2, 1, go!
ल त साथीहरू, अब चाहिँ लाग्दिउँ बिस्तारै अगाडि। अब चाहिँ खतम हुन लागिसकेको छ यो कर्णाली नदीको पुल, नेपालको सबैभन्दा लामो पुल। अब चाहिँ उता हरियाली गाउँहरू चट्ट हेर्दै हिँड्नुपर्ने हुन्छ। अब भोक पनि लाख, अगाडि कतै पसलहरू भइदिए भए केही नास्ता गर्नुहुन्थ्यो, त्यसपछि लाग्नुहुन्थ्यो अगाडि। चाहिँ म नास्ता खाएर अगाडि बढिसकेको छु र अहिले चाहिँ यस्तो दामी यताउता देख्न सक्नुहुन्छ, कस्तो दामी ठाउँहरू देखिएको छ। अनि यता हाम्रो बहिनीहरू साइकल, कत्रो बारको साइकल चलाउँदै, हे प्रभु, कत्रो बारको साइकल, सानो नानीले कत्रो बारको साइकल चलाएको छिन्। ल हरियाली मकैहरू लाउनु भएको छ यता। यो अर्को के भन्छ, ल गोरुहरू गयो नि त, मधेसी गोरुहरू, आमामामामा। ल ल साथीहरू, यहाँ त यसले पनि मजाले काम गर्ने रहेछ त। आमा नि जोत्ने पनि छ, काम पनि गर्ने रहेछ, यत्रो मान्छे भारी बोकिदिने रहेछ। ल अब चाहिँ फेरि बिस्तारै लागौँ अगाडि। आहा, ठाउँहरू हेर्नुहोस् त कति दामी छ, कस्तो दामी ठाउँ। र तराईमा हेर्दाखेरि साथीहरू स्कुलहरूको व्यवस्था एकदमै धेरै नजिक नजिक क्या, बढीमा चाहिँ 3 किलोमिटर 2 किलोमिटरको साइड साइड वर यताउता यताउता स्कुलहरू धेरै देखिरहेको छ, बोर्डिङ स्कुलहरू, सरकारी स्कुलहरू। अनि ल यहाँनिर पनि स्कुलै रहेछ। ल स्कुल एकदमै धेरै के, जे होस् त्यही भएर त मान्छेहरू पहाडतिरको मान्छेहरूले तराईतिर घर भइदिए भए पो सुख शान्ति हुन्थ्यो भनेर भन्नुहुन्थ्यो। अब तराईतिरको हुनुको फाइदा पनि छ, बेफाइदा पनि छ। बाढी पहिरो यस्तरी, धानमा यस्तरी, पानी यस्तरी ताल पऱ्यो, अब धानको त सत्यनाश भइहाल्यो। ल अब चाहिँ बिस्तारै अलि अगाडि बढौँ। अनि अर्को कुरा चाहिँ यो तराई प्रदेशमा चाहिँ बाढीले चाहिँ ढाक्ला अलि सम्भावना धेरै हुन्छ, तर पहिरो आउला भन्ने चाहिँ हुँदैन। बाढी आउला भन्ने हुन्छ तर पहिरो आउला चाहिँ आउँछ जस्तो चाहिँ हुँदैन तराई के अरे पहाडी साइडतिर जस्तो। तर यहाँ तराईतिरको मान्छेहरू सबै अलगै क्या, आफ्नै चलन, आफ्नै कामदाम, आफ्नै तरिका। यहाँ धेरै हुल हल्ला पनि नगर्ने तराईतिर मान्छेहरू त कस्तो अनुशासन हो। हाम्रोतिर जस्तै साथीभाइ यस्तो उस्तो हुन्छ नि केटाहरू के, यहाँ त स्कुल विद्यार्थीहरू भाइहरू पनि त्यस्तो चलपल गरेनन् कि, सबै अनुशासनमा आफ्नो काम गरिरहेको छन्, हिँडिरहेको छन्, बिस्तारै बोलिरहेको छन्। ल अनुशासन चाहिँ अनुशासनै हुने है, एकदमै अनुशासन हुने यार तराईतिरको मान्छेहरू त।
अलराइट एभ्रिवान, अहिले चाहिँ म खाना चट्ट दाल भात तरकारी अर्ग्यानिक खाना खाइसकेर अहिले चाहिँ फेरि म बढ्न लागिसकेको छु अगाडि, जो कि पानी परेर भर्खरै फाटेर घाम लागेको छ, एकदमै झन् उज्यालो देखेको छ मौसम हेर्दा पनि। र म चाहिँ एक्लै सुनसान ठाउँमा बढिरहेको छु अगाडि, मान्छेहरू एकदमै कम देखिरहनु भएको छ। फाइनली एभ्रिवान, फेरि म चाहिँ अर्को कर्णालीको नदीमा पो आइसकेको छु त। आमामा, ल हेर्नु त ठुलै मानको समुद्र जस्तो देखियो, धम्लै धम्लो पानी। अर्को कर्णाली नदी भने त ठ्याक्कै लगाएर आइगयो नि त अर्को कर्णाली पुल। ल हेर्नु त, टक्क नेपालको झन्डा साइड साइडमा झुन्डिएको छ, पछाडि थियो यहाँ त रहेनछ। ल thank you so much है, कमेन्ट गर्ने हुने सबै दाजुभाइ दिदीबहिनी सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु। यहाँनिर अर्को पनि छ भनेर मलाई यदि नसम्झाइदिनु भएको भइदिए भए मैले यो ठाउँ थाहा पाउन सक्थेन। ल साथीहरू, यो पुलदेखि यतापट्टि त कैलाली जिल्ला पो रहेछ, त्यहाँनिर लेखेको छ के welcome Kailali जिल्लामा टिकापुर, टिकापुर गाउँपालिका नगरपालिका टिकापुर, टिकापुर भन्नुहुने रहेछ यो ठाउँलाई चाहिँ। ल फाइनली आइपुग्यो कैलाली जिल्लामा पनि फर्स्ट टाइम। न न न म चाहिँ पहिला पनि आइसकेको थिएँ माथिर सुदूरपश्चिम साइकल यात्रा गरेर। अहिले चाहिँ अफ रोडमा हिँडिरहेको छु, म कुदिरहेको छु। 3 किलोमिटर हिँडिसक्यो, अब 2-3 किलोमिटर छ अरे, त्यसपछि चाहिँ पिचबाट आउँछ अरे। तर सोचेको थिएन यो अफरोड छ होला भनेर। यता ए प्रभु गाह्रो बनायो त साथीहरू, के गर्ने होला। धनगढीको चुरोट, कैलालीको सलाई, ए माया ल पार न मलाई। नमस्ते दाजु,
म मानव रोका।
ए
उहाँ तपाईँको चाहिँ भ्लग हामीले हेरिराखेका हुन्थ्यौँ क्या।
हजुर,
अस्ति जुम्ला गएको पनि हेरेको थियौँ क्या।
जुम्लातिर गएको थिएँ।
मेरो घर जुम्ला हो क्या।
ए हजुरको जुम्ला कुन ठाउँ पऱ्यो जुम्ला? ए सरी सरी, ए यता चाहिँ यतै छ बसोबास कि?
त्यहाँ बजारमा हो। अनि मेरो धनगढी जागिरको धनगढी हो कि, जागिरको धनगढी हो।
हजुर, ए हजुर।
अनि कहाँसम्म चाहिँ
अब जाने भने केदारनाथ हो कि रे?
साइकलमा होइन?
केदारनाथ दर्शन गरेर उल्टुतिर निस्किनु पर्ला फेरि। 19-20 किलोमिटर जति चाहिँ रहेको छ धनगढी पुग्ने चाहिँ, अनि धनगढीभन्दा नि अझै अगाडि पुगिन्छ होला आज चाहिँ। र अहिले चाहिँ म बाटोमा हिँडिरहेको छु, अगाडितिरको नजाराहरू देखाउँदै जाँदैछु। अब चाहिँ म्युजिकको तालमा मस्तले लाग्दिउँ है त अगाडि। ल स्याउ आयो स्याउ, ट्याप्पै टिपेर खाइदेऊ। 20 रुपियाँको आउँछ किन स्याउ? केरा आउँछ किन? के अरे उ त्यो केरा काँक्रा है, काँक्रा काँक्रा आउँछ किन? मसँग यति 20 रुपियाँ मात्रै, अरू हजारको मात्रै खाएको ल त कमाउन। अलराइट एभ्रिवान, अहिले चाहिँ म यो धनगढी भन्ने बजारमा छिरिसकेको छु। र धनगढी बजारमा जानुभन्दा पहिला चाहिँ बाटोहरू हेर्नु त क्या सफा, कस्तो दामी देखिएको छ। आम्मामा, ल साइड साइडमा यस्तो सफा बाटो, एकदमै शान्त, अनि बिचमा हरियाली कस्तो मजाले छेक्नु भएको छ। जेब्रा क्रस पनि हरेक त्यही 20 मिटर 50 मिटरको हाराहारीमा छ क्या यहाँनिर। तर अझै अर्को कुरा भन्नुपर्दा धनगढीको बजार यस्तो सरसफाइ लाग्यो साथीहरू, यस्तो सरसफाइ लाग्यो कसम खाएर भन्छु, लास्टै बवाल लाग्यो। हेर्नु न, ठ्याक्कै थाइल्यान्ड जस्तो छ यार। थाइल्यान्ड फुकेटतिर जानुभन्दा पहिला चाहिँ मैले देखेको थिएँ कि यस्तो राम्रो सुन्दर यस्तो हेर्नु अलग्गै लेभलको दुनियाँ छ कि यहाँनिर चाहिँ सेम त्यस्तै थाइल्यान्डकै फुकेट जस्तो लाग्यो। धनगढीको सहर चाहिँ पुरै हरियाली, बिचमा हेर्नु हरियो ट्याक्क बार लगाएर फुल रोप्नु भएको अनि बिरुवाहरू रोप्नु भएको, कस्तो दामी देखिएको। ल साइड साइडमा चट्ट सानो सानो ठुल्ठुलो घर पनि आयो कि सेम थाइल्यान्डमा जस्तो सानो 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 एक दुई तला एक दुई तलाको घरहरू अनि पाटा लगाएको घरहरू यस्तै हुन्छ थाइल्यान्डतिर पनि। यस्ता यस्ता घरभित्र फेरि यस्तो सुपर कार सुपर बाइकहरू राखेको हुन्छन्। ल यता त साइक्लिङको रुट पनि रहेछ, हो my God. ल एकदमै विकसित रहेछ यार साँच्ची यो धनगढीको अगाडिको मान्छेहरूले को हुनुहुन्छ यताउति नेताहरू राम्रो एकदमै प्रगति गर्नु दामी बनाउनु भएको रहेछ धनगढीलाई चाहिँ। ल आज चाहिँ म अब अत्तरियातिर पुग्ने प्लान हो साथीहरू। पुग्छु कि नै यार, पानी उताबाट दह्रो कालो निलो हुँदै आछ।